नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
सरकारले तराई मधेस जोड्ने बहुचर्चित काठमाडौँ निजगढ द्रुतमार्ग फास्ट ट्र्याकको कार्यविधि पारित गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले निर्धारित समयमै योजना पूरा गर्नका लागि भन्दै कार्यविधिलाई अन्तिम रूप दिएको हो। द्रुतमार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको सरकारले छिटो समयमा काम पूरा गर्नका लागि तयार कार्यविधिलाई स्वीकृत गरेको अर्थमन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
अब आजको मन्त्री परिषदको बैठकले फास्ट ट्र्याकको कार्यविधि पास गरेको छ।
के छ अलिकति कार्यविधि?
यो कार्यविधिलाई व्यवस्थित गर्ने र चाँडोभन्दा चाँडो फास्ट ट्र्याकलाई अगाडि बढाउने किसिमको कार्यविधि चाहिँ हामीले बनाएको छौँ। त्यस्तै गरेर एसियाली विकास ब्याङ्कबाट 150 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता हामीलाई प्राप्त भएको छ। त्यसका निमित्त अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा एउटा वार्ता टोली गठन गरिएको छ। विशेष अदालतको सदस्य माननीय न्यायाधीश बाबुराम रेग्मीलाई तोकिएको छ। स्वास्थ्य मन्त्रालयको सचिव किरण रेग्मीलाई नियुक्त गर्ने आजको मन्त्रीपरिषदले निर्णय भएको छ। मुख्य रूपमा यिनै कुराहरू चाहिँ निर्णय भएका छन्। चुनाव त सम्पन्न भइ नै हाल्छ। चुनावको त जुन कार्यविधि छ, 14 गते निर्वाचनलाई चाहिँ हामी भयरहित रूपले शान्तिपूर्ण तरिकाले आम जनताको सहभागितामा निर्वाचन चाहिँ सम्पन्न हुन्छ।
9 वर्षदेखि अलमलमा रहेको राष्ट्रिय गौरवको 76 किलोमिटर लामो द्रुत मार्गको केही समयअघि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको थियो। द्रुतमार्ग निर्माण गर्नका लागि 1 खर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। मन्त्री परिषद बैठकले एडिबीको 150 मिलियन डलर ऋण प्राप्त गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। साथै मन्त्री परिषद बैठकले स्वास्थ्य मन्त्रालयका सहसचिव किरण रेग्मीलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। बैठकले विशेष अदालतको सदस्यमा बाबुराम रेग्मीलाई नियुक्त गरेको छ। सिसो नेपाल नामक संस्थाले औपचारिक तथा अनौपचारिक रूपमा बृहत्तर यौनिकता शिक्षा सञ्चालन गर्न सञ्चारकर्मीहरूलाई अभिमुखीकरण तालिम दिने भएको छ। सिसो नेपालले बिहिबार राजधानीमा आयोजना गरेको कार्यशाला गोष्ठीमा यस्तो जानकारी दिएको हो। नेपालको शैक्षिक पाठ्यपुस्तकहरूमा यौनिकता सम्बन्धी पाठ्यक्रमहरू नभएकाले त्यसका लागि सञ्चार माध्यम मार्फत निरन्तर रूपमा पैरवी गरिरहने संस्थाले जनाएको छ। उमेर अनुसारको यौनिकता शिक्षा प्रदान गर्ने र सामाजिक सांस्कृतिक रूपमा सान्दर्भिक हुने किसिमको जानकारीहरू प्रदान गर्ने संस्थाले जनाएको छ।
पाठ्यक्रम विकास केन्द्रले समेटेका विषयवस्तुहरूलाई हामीले शैक्षिक जनशक्ति विकास केन्द्रले टिचर ट्रेनिङमा राख्ने कारणले गर्दा पाठ्यक्रम विकास केन्द्रमा समावेश नभएका विषयलाई पनि सान्दर्भिक विषयलाई कसरी लैजाने भन्ने सन्दर्भमा हामी एकै ठाउँमा शैक्षिक जनशक्ति विकास केन्द्रमा रहे पनि हामी सवालमा चाहिँ पाठ्यक्रम शिक्षा विभाग विभिन्न संस्थासित रिलेटेड भएर काम गर्ने कारणले गर्दा यो चाहिँ पाठ्यक्रममा समावेश गरेर लैजानुपर्छ भनेर लागि छ।
साथै किशोरी र महिलाहरूले प्रयोग गर्ने गरेको गर्भनिरोधक औषधि प्रयोग गर्दा महिनावारी तथा पाठेघरमा समस्या आउने हुनाले त्यस्ता औषधिहरू प्रयोग नगर्न सुझाव समेत दिएको छ। संस्थाले 1134 स्वास्थ्य संस्थामा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा सुरु गरेको र 14 जिल्लाका 157वटा विद्यालयमा सूचना शिक्षा र सञ्चारका सामग्रीहरूसहित किशोर किशोरी मैत्री सूचना केन्द्र स्थापना गरेको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय विकास महासंघ आइडिएले नेपालको शैक्षिक क्षेत्र सुधार कार्यक्रमका लागि सरकारलाई 19 अर्ब 5 करोड ऋण सहायता उपलब्ध गराउने भएको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थ सचिव शान्तराज सुवेदी र आइडिएका राष्ट्रिय निर्देशक तकुया कामता बीच ऋण सहायता उपलब्ध गराउने विषयमा सम्झौता भएको हो। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने उद्देश्यका साथ सञ्चालन हुने शैक्षिक क्षेत्र सुधार कार्यक्रमका लागि आइडिएले नेपाल सरकारलाई 19 अर्ब 5 करोड ऋण सहायता उपलब्ध गराउने समझदारी गरिएको अर्थ मन्त्रालयले जनाएको छ। कार्यक्रममा बोल्दै अर्थ सचिव सुवेदीले आइडिएले नेपालको शैक्षिक क्षेत्र सुधारका लागि विभिन्न कार्यक्रममा सहयोग उपलब्ध गराउँदै आएको बताउनु भएको थियो।
Every year, this program is going to benefit over 7 million students and more than 180,000 teachers and early childhood education development facilitators.
And also we appreciate that the government has made a decision to adopt the result-based financing approaches. And with this approach, we are expecting that the significant transformational impact will be made across the countries. Also, this is a very unique joint development partner approach. So World Bank is very committed to take leadership in harmonizing and coordinating approaches by different donors. We have many actually development partners joining this program: Asian Development Bank, European Union, UNICEF, JICA, Finland, Australia, Norway, and so on. And this is a very sizable program supported by many partners. And we all subscribe to the same set of actually goals, result metrics, and also the disbursement indicators.
आइडिएले नेपालको सामाजिक तथा आर्थिक क्षेत्रको विकासमा पनि चासो राख्दै आएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले स्थानीय तहको निर्वाचनका लागि मतदाता शिक्षा कार्यक्रम प्रभावकारी भएको दावी गर्नुभएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले बिहिबार काठमाडौँमा गरेको विशिष्ट राष्ट्रिय पर्यवेक्षक अभिमुखीकरणको उद्घाटन गर्दै प्रमुख आयुक्त यादवले स्थानीय तहका दलका नेता, कार्यकर्ता तथा आयोगबाट खटाइएका व्यक्तिहरूबाट प्रभावकारी रूपमा मतदाता शिक्षा प्रदान गरिएको दावी गर्नुभयो। उहाँले पहिलो निर्वाचनमा 70 भन्दा बढी प्रतिशत मत खसेको भन्दै अबको निर्वाचनमा पनि त्योभन्दा बढी मत खस्ने बताउनुभयो। फरक प्रसङ्गमा उहाँले माघभित्र सम्पन्न गर्नुपर्ने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि पनि सरकारले छिटोभन्दा छिटो कानुन निर्माण गरेर आयोगलाई दिनुपर्ने भन्दै तोकिएको समयमा सबै निर्वाचन गर्न आयोग तत्पर रहेको धारणा राख्नुभयो।
पर्फेक्टतिर जाने प्रयास गर्नुपर्छ, त्यसको लागि निर्देशन दिएका छौँ। मतदान केन्द्र जुन छ विद्यालयमा हुन्छ, कुनै विद्यालयको अहिले भवन पनि छैन। अहिले अब हामीले टेन्ट हालेर मतदान गर्नुपर्ने आवश्यकता छ। हामीले आफ्नो तर्फबाट म्याक्सिमम गरेका छौँ। यहाँहरूले सुविधा लिने भन्दा पनि निर्वाचनमा मतदाताहरूले मतदान गर्न सहज सरल रूपमा पाएको छ कि छैन, मुख्य विषय त्यो हेरिदिनको लागि म अनुरोध गर्छु। र एकछिन भोकाएर भए पनि, एकछिन तिर्खाएर भए पनि अलिकति मतदान गरिदिनु भने त्यो त राष्ट्रको लागि राम्रो हुन्छ नि त। प्रत्येक मतदान केन्द्रमा 1000 मतदाता छैन, कुनै ठाउँमा 500 छ, कुनै ठाउँमा 400 छ। अर्थात् हाउसहोल्ड भनेको 200, 300, 150, 100 जति होला। त्यसको लागि मतदाता शिक्षा कार्यकर्ता छ अनि विभिन्न भाषाहरूमा हामी त्यो प्रकाशन गरेका छौँ। तर के भने अब राजनीतिक दलहरू पनि गइराखेकै अवस्था छ। यति गरेर नै 74% टर्नआउट आएको छ नि त हाम्रो। त्यो टर्नआउट त्यसै त आएको छैन। अहिले हामी आशा गरौँ त्योभन्दा बढी टर्नआउट होस्, बढीभन्दा बढी हामीले यो मतदाता शिक्षालाई प्रचार प्रसार गर्नको लागि अधिकतम प्रयास गरिराखेका छौँ। त्योहार, मौसम, यी सबै कुरालाई विचार गरेर कति समयमा कसरी गर्न सकिन्छ त्यसको लागि एउटा कार्यदल गठन गरिसकेको छौँ र उहाँहरूले तुरन्तै अब प्रतिवेदन दिनुहुन्छ। त्यो अनुसार फेरि हामीले नेपाल सरकारलाई जानकारी गराउँछौँ कि यो प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचन पनि यति समयभित्र हामीले गर्न तयार छौँ। यसको लागि निर्वाचन आयोगको तर्फबाट अनुरोध गर्छौँ हामी कि अविलम्बै चाहिएको कानुन नेपाल सरकारबाट हामीलाई कानुन चाहियो, सबभन्दा पहिले त कानुनै चाहियो, त्यसपछि अहिले डिलिनेसन कमिसन चाहियो, जुन प्रदेशको निर्वाचन क्षेत्र निर्धारण र प्रतिनिधि सभाको निर्वाचन क्षेत्र निर्धारण गर्ने काम अति आवश्यक छ। त्यसको लागि हामी अनुरोध गर्छौँ। अरू कुराहरू त तत्कालै म्यानेज गर्न सकिन्छ, गरौँला, तर यो दुईटा कुरा नभइकन त अगाडि बढ्न सक्दैन।
उहाँले निर्वाचनलाई सफल बनाउनका लागि विभिन्न स्थानमा पर्यवेक्षण सुरु भइसकेको जानकारी दिनुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।